कृष्णचन्द्र भगवान।
बोलो भक्तवत्सल भगवान को, गोविन्द भगवान को जय भन्ने भक्तहरूको, चुपो लागेर हल्ला मात्रै गर्ने भक्तहरूको जय जय श्री राधे श्याम। अब यसरी भगवान श्री कृष्ण परमात्माले महाराज कंसलाई वध गर्नुभयो। अब राजा परीक्षित भन्नुहुन्छ, प्रभु त्यो कंस किन यस्तो दुर्बुद्धि भएका भए? अब यी को थिए? उग्रसेन जस्ता महाराजका छोरा भएर पनि यिनले यस्तो कर्महरू गर्नुपर्ने कारण के हो? भगवानसँग किन यिनले द्रोह गरे, त्यो मलाई बताइदिनुहोस् भनेर यस्ता प्रकारले सोध्न लाग्नुभयो। त हेर्नुहोस् राजन, पहिले यो कंस उग्रसेन नामरेको राजाको छोरो थिएन। उग्रसेन नामरेको राजाले त एउटा नरण गरेर हातमा डोरा मात्रै बाँध्नु भएको थियो र उहाँको छोरो भनेको यो त द्रुमालिक नामरेको दैत्यराजको छोरो थियो। एक दिन के भएछ भने अब उग्रसेन राजाकी पत्नीको नाम थियो पवन रेखा। पवन रेखाको कोख बाँझो थियो, कहिल्यै सन्तान हुँदैन थियो। एक दिन पुष्प वाटिकामा भ्रमण गर्दै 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 महारानी सखीहरूलाई साथमा लिएर जानुभएको थियो। एउटा बाटो भएर ती महारानी जानुभएछ, अर्को बाटो भएर उहाँका सखीहरू गएछन्। अलि पर जाँदा द्रुमालिक नामरेको दैत्यराजले महारानीको सारा पतिव्रता धर्मलाई नष्ट गर्न लाग्यो। महारानी बडो रिसाउनुभयो, अरे दैत्यराज, तैँले मेरो पतिव्रता धर्मलाई नष्ट गराइस्, तँलाई म श्राप दिन्छु भनेर रानी श्राप दिन ठिकठाक पर्दाखेरि पतिव्रता नारीले जस्तो श्राप दियो श्राप लाग्छ, वरदान दियो वरदान लाग्छ। अनि श्राप दिन ठिक्क परेका बेलामा द्रुमालिक नामरेको दैत्यराजले हात जोडेर भनेछ, हे महारानी, मलाई श्राप नदिनुहोस्, किनभने हजुरको शरीर बाँझो थियो, अहिलेसम्म सन्तान हुँदैन थियो, अब हजुरको उत्तम सन्तान हुन्छ भने मलाई किन श्राप दिनुहुन्छ महारानी, मलाई श्राप नदिनुहोस् भनेपछि रानीले विचार गर्नुभयो, अहिलेसम्म मेरा अंशमा कोही पनि सन्तानहरू छोरा छोरी केही भएका छैनन्, यदि अब यसैबाट मेरो छोरो हुन्छ भने मैले किन श्राप दिने भनेर उहाँले श्राप दिनु भएन। अनि फर्केर आउनुभयो। आउँदाखेरि सखीहरूका साथमा भेट भयो। सखीहरू सोध्न लाग्नुभयो, रानी आज हजुरको श्रृङ्गार किन बिग्रिएको छ नि, बडा लतपत भएको छ श्रृङ्गार, के भयो तपाईँलाई भनेर सोद्धा उहाँले मलाई त्यो दैत्यराजले मेरो पतिव्रता धर्म नष्ट गरो भनेर भन्नु भएन। हेर सखी हो, तिमीहरूले मलाई त्यो जङ्गलमा छोडेर अर्कै बाटो भएर गएछौ, त्यहाँ एउटा ठुलो बाँदर आयो, बाँदरले मेरो सारा हेर न शरीरको श्रृङ्गारै समाप्त बनायो, ता लुस लास पारो भनेर भन्नुभएछ। ओहो महारानी, हजुरलाई त बाँदरले गर्नुसम्म गरेछ हो कि भनेर अनि त्यो श्रृङ्गारहरू मिलाएर अब रानीलाई लिएर आए। त्यही द्रुमालिक नामरेको दैत्यराजको वीर्य महारानीका उदरमा प्रवेश गरेर अब त्यहीँबाट बढ्दै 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 9 महिना पछि गएर 10औं महिना जब लाग्यो, त्यहाँबाट धुमधाम शक्तिले युक्त भएको बालक जन्म भयो। त्यसैको नाम हो कंस। यता उग्रसेन नामरेका राजाले त यसो नरण मात्रै गर्न बस्नु भएको थियो, हातमा पहेँलो डोरो बान्ने चाहिँ उग्रसेन राजा, छोरो चाहिँ अर्कैको थियो। त्यसै कारणले गर्दा राजन भगवानको भक्तिद्वारा वञ्चित भएको त्यो सन्तान भयो भनेर वर्णन गर्नुभयो। अब यतातिर उद्धव महाराजलाई बडो अभिमान आएछ। वृष्णीनां प्रवरो मन्त्री कृष्णस्य दैत सखा शिष्यो बृहस्पते साक्षात् उद्धवो बुद्धिसत्तमः। बृहस्पति महाराजका शिष्य हुनुहुन्थ्यो उद्धवजी, बडो ज्ञानी हुनुहुन्थ्यो, बडा तपस्वी हुनुहुन्थ्यो, बडा सत्कर्मले युक्त भएको हुनुहुन्थ्यो। उहाँको जति ज्ञान भनेको अरूमा थिएन, तर भए तापनि अभिमान पनि त्यत्तिकै थियो अरे उहाँसँग, बडो अभिमानी हुनुहुन्थ्यो। अब यी उद्धव बडो अभिमानी भए, यिनको अभिमानलाई मैले कसरी चूर्ण गर्ने भनेर भगवानले एक दिन के भन्नुभएछ भने, हे उद्धवजी, तपाईँ भनेको बडो जान्ने हुनुहुन्छ, बडो ज्ञानी हुनुहुन्छ, बृहस्पति महाराजका हजुर शिष्य हुनुहुन्छ, वृष्णि वंशमा हजुरको जन्म भएको छ। अब हेर्नुहोस्, मेरा गोपिनीहरू जब म यो वृन्दावन छोडेर मथुरा आएँ नि, त्यतिखेर मलाई जान हुँदैन भनेर भन्थ्यो। म आएँ, मामा कंसलाई संहार गरेँ, धेरै समय भयो म यहाँको। अब ती मेरा गोपिनीहरू कत्रो मेरो विरहले युक्त भएर बसेका होलान्, कतिखेर श्याम सुन्दर आउलान् भनेर बाटो हेरिरहेका होलान्। जान्नुहोस् उद्धवजी, गोपिनीलाई गएर हजुरले केही सान्त्वना दिनु पर्यो कि भगवान श्रीकृष्णले कंस राजालाई वध गरेर फर्केर आउँदै हुनुहुन्छ भनेर यो सन्देश लगेर सुनाइदिनुहोस् भनेर आज्ञा गर्नुभयो। किन त्यसो गर्नुभयो भगवानले भने त्यो उद्धवको अभिमान हो, गोपिनीले मात्रै चूर्ण गर्न सक्छन् भनेर त्यहाँबाट पठाउनु भयो। अक्रूर महाराजलाई हस्तिनापुर जानुहोस्, मेरा पाण्डवजनहरू के गर्दै होलान् भनेर अक्रूर महाराजलाई उतापट्टि पठाउनु भयो। अक्रूर जानुभयो, भगवान चाहिँ कुबिजाका घरमा जानुभयो। कुबिजाले बडो सम्मान गर्नुभयो, बडो स्वागत गर्नुभयो। भगवान आज कुबिजाका घरमा गएर बस्नुभएको छ। त्यो बेलामा उद्धव महाराज जब गोकुल नगरीमा पुग्नुभयो, भगवान श्यामसुन्दर आउनुभएछ भनेर सबै त्यहाँ भएका गोपिनीहरू हत्तपत्त वस्त्र कपडाहरू धारण गरेर आए, श्याम सुन्दर आउनुभयो भनेर। तर त्यहाँ आउँदा त उद्धवजी पो हुनुहुन्थ्यो। उद्धवजीलाई गोपिनीहरू सोध्न थाले, हे उद्धव, भगवान श्याम सुन्दरले हामीलाई त माया मारेर गइहाल्नुभयो, भगवान के गर्दै हुनुहुन्छ, कहाँ के गर, कुन अवस्थामा हुनुहुन्छ, हामीलाई कहिलेकाहीँ सम्झिनुहुन्छ कि सम्झिनुहुन्न, के गर्दै हुनुहुन्छ प्रभु परमात्मा भनेर यसरी सोध्न लागे। त्यो बेलामा अक्रूर महाराजले उद्धवजीले के भन्नुभयो भने, हेर गोपिनी, भगवान त यतिखेर कुबिजाका घरमा हुनुहुन्छ भनेपछि गोपिनीहरूलाई कहीँ नभएको भक्कानो छुटेर आयो, रुन लागे। धिक्कार होस्। त्यो गोपिनीहरूले के भन्यो भने, त्यो कुबिजाको घरमा कहिले आग लागि होला र भगवानले हामीलाई सम्झिनु होला। हे परमेश्वरी, हे भगवती, कुबिजाको घरमा आग लागि भइहालोस्। हे अक्रूर, तिमीले गर्दा भगवानसँग हामीहरू प्रीति फटायौ, तिमीलाई पनि कहिल्यै जय नहोस्, त्यो कुबिजाको घर पहिरो गइहालोस् भनेर गोपिनीहरू अब एकदम रुँदै रुँदै फलाक्न थाले। सज्जन, छोरी मान्छेलाई सौता भनेपछि कालै हुन्छ नि, होइन र? आज भगवान चाहिँ गोपिनीको त्यत्रो मायालाई बिर्सिएर कुबिजाको घरमा गएर बस्नु भएको छ भनेपछि गोपिनीलाई कतै नभएर रिस उठ्यो, त्यो कुबिजाको झुप्रामा आगो लागि भइहालोस्, त्यो कुबिजाको झुप्रो बगेर गइहालोस्, पहिरो गइहालोस्। र तिमीलाई पनि हे अक्रूर, तिमीले गर्दा भगवानलाई छल गरेर हामीबाट लिएर गयो हो कि, तिमीलाई पनि राम्रो नहोस् भनेर गोपिनीहरू धुरु धुरु रुँदै त्यहाँ भन्न लागे। उद्धव महाराजले विचार गर्नुभयो, धन्य होस् यी गोपिनीहरूको प्रेम। यतिका वर्ष भइसक्यो भगवान यो मथुरामा जानुभएको र पनि गोपिनीहरूले भुलेका रहेनछन्। भगवानलाई यस्तो माया गर्दा रहेछन्, गोपिनीहरू यसरी धुरु धुरु रुँदा रहेछन्। उद्धवलाई पनि डाक्को छोडेर रुन आयो। अब त्यहाँ रुन लाग्नु। धेरै समयसम्म त्यहाँ रहेपछि अब भगवानका भक्त उद्धव महाराज मथुरातर्फ आउन लाग्नुभयो। त्यो बेलामा गोपिनीले एउटा चिठी लेखेर भनेछन्, हे महाराज उद्धवजी, तपाईँले यो लगेर भगवानलाई दिनु है यो चिठी भनेर चिठी पठाए। के लेखेछन् भने, प्रभु हामी हजुरको प्रतीक्षा गरेर अहिलेसम्म बसिरहेका छौँ, हामीलाई छिटोभन्दा छिटो आएर प्रभु दर्शन दिनुहोस्। यी लहरा पातहरू हजुरको यादमा तडपिरहेका छन्, यो गोपिनीहरू किङ किङ बनेर बनी बसिरहेका छन्। प्रभु छिटोभन्दा छिटो आएर हामीलाई दर्शन दिनुहोस्, होइन भने ती गोपिनीले प्राण त्याग्छन् अरे अब भनेर सुनाइदिनु है उद्धव भनेर यसरी पठाए। उद्धव महाराज त्यहाँबाट रुँदै रुँदै आज भगवान भए ठाउँमा पुग्नुभयो। अब त्यहाँ गएर प्रभु परमात्माको नजिकमा गएर उद्धवजी डाक्को छोडेर रुन थाल्नुभयो। ए बाबु उद्धव, तिमीलाई के भयो भनेर सोध्नुहुन्छ। अनि त्यसरी के भयो तिमीलाई बाबु, के को चाहना छ लो भन, तिमी किन रोको भनेर यसरी सोद्धाखेरि उद्धवजीले उहाँको अहङ्कार त सबै नष्ट भएर गइहालेको थियो। भगवानको भक्तानीहरूको दर्शन पाएर तिनीहरूले दिएको ज्ञानबाट उद्धवका अहङ्कारहरू सबै नष्ट भएर गइसकेका थिए।
अनि उद्धवले रुँदै रुँदै भगवानको नजिक गएर बिन्ती गर्न लाग्नुभयो। आसामहो चरण रेणुजुसामहं श्याम वृन्दावने पिमपि गुल्मलतौ सदीनां यादोस्तजन सजन मार्गपथं च हित्वा भेजेर्मुकुन्द पदवीं श्रुतिभिर्मिमृग्याम। भगवान, मलाई अर्थ केही चाहना छैन। अब जति पनि म मेरो भनेर भन्थे नि, अब त्यो म र मेरो भन्ने शब्दसँग मलाई कुनै पनि वास्ता छैन प्रभु। ती गोपिनीहरूलाई गएर छिटोभन्दा छिटो प्रभु हजुरले गएर दर्शन दिनुहोस्। ती गोपिनीहरूको भाव बेहोल भएर गोपिनीहरू प्रभु परमात्मा हजुरको यादमा बसेका छन्। अब मलाई अर्थ केही पनि संसारमा चाहना भएन। जहाँ जहाँ हजुरको अवतार हुन्छ, जहाँ जहाँ हजुरले रासलीलाहरू गर्नुहुन्छ, त्यो लीला गरेका बेलामा मैले दर्शन गर्न पाऊँ, त्यसबाट म नछुटौँ, मलाई यही वरदान दिनुहोस्, अरू चिजको मलाई केही आशा छैन भनेर भनेपछि तथास्तु बाबु, त्यसो हो भने तिमीले के गर भने हे उद्धव, दिव्य वृन्दावनम त्यज्य पादमेकम न गच्छति, म यो दिव्य वृन्दावनलाई त्याग छोडेर कतै पनि जाँदिन। अब तिमीहरू त्यही वृन्दावनमा गएर तिमी लता पता वृक्ष भएर बस, तिमीले मेरो दर्शन त्यहाँ पाउनेछौ भनेर यसरी आज्ञा भएपछि आज उद्धव महाराजको अभिमान चूर्ण भए। वृन्दावनमा गएर लता पता भएर बस्न लाग्नुभयो। अब सज्जन, त्यहाँका वृक्ष कहिल्यै अगाडि बढेर जाँदैनन्, अलि माथि गयो भने तेर्सो हाँगा छुट्छन्, फेरि ओह्रालो झर्छन्। किनभने भगवानको भक्ति भएको व्यक्ति कहिल्यै पनि म ठुलो हुँ भनेर सिङ्ग्रिँदैन। जुन व्यक्तिमा ज्ञान छैन, जुन व्यक्तिमा अल्प विद्या छ, थोरै विद्या मात्रै जानेको छ भने म जतिको ठुलो कोही छैन भन्छ। जसरी कहिले काहीँ पानी पर्दा खोल्सामा पानी आउँछ नि, अरू बेला बालुवा हुन्छ, कमिला हिँड्ने हुन्छ, त्यो बर्सातको बेलामा त्यो खोल्साले ढुङ्गा र मुढाहरू बगाउँदै ल्याउँछ, म जतिको ठुलो को छ र भन्छ र गडाङ र गुडुङ गर्दै आउँछ। तर समुद्रमा पानी कहिल्यै घट्दैन सज्जन। त्यो समुद्रमा गएर हेर्ने हो भने त्यत्रो पानी भएको समुद्रले कहिल्यै आवाज गर्दैन, जबकि खरे खोलाहरू धेरै उर्लिएर आउँछन्। जुन वृक्षमा फल लागेको छ त्यो वृक्ष जहिले पनि नुहेको हुन्छ। फल नभएको वृक्ष उकालो बढ्ने प्रयास गर्छ। जस्तै एउटा बाँस हुन्छ नि, त्यसले के के नगर्छु भनेर रातारात बढ्दै जान्छ, माथि पुगेपछि कुक्रुक परेर नुहिन्छ। गुण नभएको व्यक्ति मै हुँ भन्छ, अभिमान गर्छ, अहङ्कार गर्छ। गुण र कला भएको व्यक्ति कहिल्यै पनि म यस्तो हुँ त्यस्तो हुँ भनेर अभिमान गर्दैन। आधा गाग्री पानी बोकेर ढोकामा हालेर हिँडियो भने भनेका ठाउँमा खुट्टाले टेक्न पाइँदैन, लडाउला झैँ गर्छ। तर पुरा गाग्री पानी बोकेर हिँड्नुहोस् त कुनै पनि पीडाहरू दिँदैन। त्यस्तै ज्ञानमा र विद्यामा पनि अलिकति मात्रै हामीले पढेका छौँ, जानेका छौँ भने त्यो अल्प विद्या हुन्छ, पुरा हुँदैन, आधा गाग्रो पानी सरह हुन्छ। अल्प विद्या भयङ्करी, त्यो जस्तो डरलाग्दो अरू केही पनि हुँदैन सज्जन। त्यो भनेको कस्तो हुन्छ अरे भने मकै भुट्दै जाँदाखेरि रहेको जुन ठेक्नु हो नि, त्यो न छर्दा उम्रिन्छ न चबाउनै सकिन्छ, त्यो काम छैन त्यसको। फुल कति सजिलैसँगले चबाउन सकिन्छ, अनि कि भुट्दै नभुटिकनको भए कि रोप्दाखेरि उम्रिन्छ, तर त्यो ठेक्नु उम्रिँदैन, न त्यो चबाउन पनि सकिँदैन, साह्रो हुन्छ। त्यस्तै भगवानको भक्तिबाट, ज्ञानबाट, गुणबाट रहित भएको व्यक्ति भनेको त्यो मकैको ठेक्नु जस्तो हुन्छ। आधा विद्या पढेको व्यक्ति डरलाग्दो हुन्छ, अल्प विद्या भयङ्करी, डरलाग्दो हुन्छ त्यो। त्यसै कारणले उद्धव महाराज त्यहाँबाट भगवानको भक्ति गर्नका लागि त्यहाँ गएर प्रभु परमात्माको यजन गर्दै रहनुभयो। अस्ति र प्राप्ति नामरेका कन्याहरू गएर कङ महाराज आफ्ना पिताजीलाई मगध देशमा गएर यो सारा वृत्तान्तहरू वर्णन गर्न लागे। अब यही बेलामा भगवानको साथमा जरासन्ध गएछन् मथुरामा लडाइँ गर्न। धेरै धेरै सेनाहरू लिएर गए। लडाइँ गर्दै जाँदा सबैलाई संहार गरेर जरासन्धलाई मार्न ठिक्क पर्नुभयो। त्यतिखेर अहिले यसलाई नमार्नुहोस् प्रभु भनेर आज्ञा भयो। अनि बलरामले छोडिदिनु भयो।
अर्कोपल्ट फेरि अरू सेनाहरू अक्षौहिणी सेनाहरूलाई लिएर गए। अब तिनीहरूलाई मार्छु भनेर ठिकठाक पर्नुभयो। सारालाई मारिसकेपछि त्यो दैत्यराजलाई संहार गर्न खोज्दा उसलाई पनि अहिले पनि मार्न हुँदैन मेरो प्रभु भनेर यस्ता प्रकारले आज्ञा भयो। त्यो पल्ट पनि भगवानले छोडिदिनु भयो। अर्को पल्टमा गएर भगवान भन्नुहुन्छ, दाजु बलराम, अब यो मथुरामा धेरै दिन बस्न हुँदैन, यहाँ अनेक प्रकारका दैत्यहरूको आक्रमण हुन्छ। अब हजुर विश्वकर्मालाई साथमा लिएर द्वारकापुरी निर्माण गराउन जानुहोस् समुद्रका सतहमा भनेर यस्ता प्रकारले आज्ञा भयो। बलराम त्यहाँबाट विश्वकर्मालाई साथमा लिएर गएर द्वारकापुरी निर्माण गर्नपट्टि लाग्नुभयो। भगवान जरासन्धका सेनाका साथमा लडाइँ गर्न लाग्नुभयो। लडाइँ गर्दै गर्दै जानुभयो। त्यो बेलामा लडाइँ गर्दै जाँदाखेरि जरासन्धका सेनाहरूलाई मार्ने क्रममा काल्यवन नामरेको दैत्यराजसँग भगवान डरले भागे जस्तो गर्नुभयो। किनभने त्यो काल्यवन भनेको जरासन्धको मन्त्री थियो। अनि त्यहाँबाट भाग्दै भाग्दै जानुभयो। एउटा गोमती नामरेको पर्वतमा, गोमती नामरेका पर्वतमा भगवान चढ्नुभयो। वरिपरिबाट डढेलो लगाइदियो जरासन्धले। आज त्यो डढेलोले पनि केही प्रभाव भगवानलाई पारेन। त्यहाँबाट जानुभयो। काल्यवन खेद्दै खेद्दै गयो। एउटा गुफामा मुचुकुन्द नामरेका महाराज तपस्या गरेर बस्नुभएको थियो ध्यानमा। त्यहाँ गएर भगवानले आफ्ना पीताम्बरी वस्त्र कपडाहरू लगेर त्यो मुचुकुन्द नामरेका महाराजलाई ओढाइदिनु भयो। आफू पछाडि लुकेर बस्नुभयो। यो कृष्ण मेरा डरले आएर यहाँ जोगी बनेछ, यसलाई यही हो मौका भनेर गएर कसेर छातीमा लात्तेले हानेको थियो काल्यवनले। मुचुकुन्द नामरेका महाराजको ध्यान भङ्ग भयो। आज त्यो काल्यवन नामरेको दैत्यराज त्यही भस्म खरानी। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको। अब त्यो दैत्यराजलाई भगवानले त्यहाँ भस्म खरानी गराउनु भयो। मुचुकुन्द नामरेका राजालाई माया दर्शनहरू गराउँदै गराउँदै आज प्रभु परमात्मा द्वारिकापुरीमा गएर आनन्दपूर्वक राज गरेर बस्न लाग्नुभयो। त राजन, अब त्यो बेलामा एउटा कुन्दिनपुर थियो। त्यो कुन्दिनपुरमा एउटा भीष्मक नामरेका राजा हुनुहुन्थ्यो। भीष्मक राजाकी छोरीको नाम थियो रुक्मणी भन्ने। ती रुक्मणीले सानैदेखि प्रभु परमात्माको भक्ति गरेर मेरो विवाह प्रभु परमात्मासँग होस् भनेर सधैँभरि पूजा भक्ति गर्दै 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 आउनु भएको थियो। छोरी हुर्किँदै गएपछि त्यही त हो नि बाबुआमाको मन, अब योग्य कुटुम्ब आए विवाह गरिदिन्थे भने जस्तो हुन्छ। अब विवाह गर्ने समय भयो। भीष्मक नाम रेका महाराजले आफ्ना कान्छा छोरा रुक्मीलाई भन्नुभयो, बाबु अब बहिनीको विवाह गर्नुपर्छ, योग्य कुटुम्ब खोज भन्दाखेरि हुन्छ भनेर जानुभयो। नभन्दै एउटा शिशुपाल रहेछन् दमघोष राजाका छोरा। अब ती दमघोष नामरेका राजाका छोरा शिशुपालसँग बहिनीको विवाह गराउने भनेर टुङ्गो टाङ्गो गर्नुभयो। तिथि मिति सारा ठिकठाक भयो। शिशुपालले पनि सारा ग्रह शान्ति गरे, तर एउटा राहु ग्रह शान्ति गर्न भुलेछन् क्यारे, बडा विघ्न पर्न लाग्यो। अनि यसै कारणले अब विवाहको टुङ्गो टाङ्गो भयो। अब ब्राह्मणहरूले सारा पूर्वाङ्ग कर्महरू गर्नुभयो। अब द्वारपाली पढ्ने बेला भयो, यज्ञमा बेहुली निकाल्ने बेला भयो भनेर भन्न लाग्नुभयो। अनि लो अब निकाल बेहुली भने उता शिशुपाल पनि बेहुलो भएर गजधम्म परेर आएर बसेको छ। अब पञ्चे बाजा रन्किन आँटेको छ, ठिकठाक पारेर बसेका छन् त्यहाँका जति पनि पञ्चे बाजा बजाउन भनेर शुभ लगन बोल्ने बेला हुन आँटेको छ। ल अब बेहुली ल्याउनु पर्यो भनेर भन्न थाले। रुक्मणीलाई थाहा भएछ कि मेरो विवाह त शिशुपालका साथमा मेरो दाजुले गर्न आँट्दै हुनुहुन्छ अरे भनेर उहाँ त खान पिउनै छोडिहाल्नुभयो, दुब्लाउन थाल्नुभयो। सखीहरू आएर सोध्न थाले, ए रुक्मणी के भयो तपाईँलाई, किन तपाईँ यसरी दुब्लाउन थाल्नुभयो भन्दाखेरि हेर न, मेरा दाजुले मेरो इच्छा विपरीत विवाह गराइदिन आँटे, अनि के गर्नु मोटाउनु त भनेर भन्नु। चिन्ता नगर्नुहोस्, तपाईँ गएर इन्द्राणी भगवतीको पूजा गर्नुहोस्, इन्द्राणी भगवती प्रसन्न भएर वरदान माग भन्दाखेरि भगवान श्याम सुन्दर प्रभु परमात्मासँग मेरो विवाह होस् भनेर वरदान माग्नुहोला भनेर उपदेश गर्नुभयो। इन्द्राणी भगवतीको मन्दिरमा लगेर राख्नुभयो।
त्यो बेलामा विदर्भ नामका देशका एकजना ब्राह्मण आउँदै हुनुहुँदो रहेछ। हे गुरुजी, भगवान द्वारिकाधीश प्रभु परमात्मालाई मेरो यो चिठी लगेर दिनु है भनेर रुक्मिणीले जम्मा चारवटा हरफले युक्त भएको चिठी लेखेर पठाउनु भयो। भगवानले त्यो चिठी लिएर जानु, ब्राह्मणले लिएर जानुभयो, भगवानलाई दिनुभयो। भगवान भन्नुहुन्छ, हो रुक्मिणीले मलाई सम्झिनु भएको छ, ठिक छ म आउँछु भनेर भगवानले ब्राह्मणलाई आज्ञा गर्नुभयो। ब्राह्मण फर्केर आउनुभयो। रुक्मिणी माता सोध्नुहुन्छ, भगवानले के भन्नुभयो त भन्दा आउनुहुन्छ अरे भन्नुभयो। ल ठिकै छ, अब विवाहको बेला आइसक्यो, स्वयंवर गर्ने बेला हुन आँट्यो। ल ब्राह्मण भन्न थाल्नुभयो, बेहुली ल्याउने बेला भयो यज्ञमा भन्नुहुन्छ। यसो यताउता हेर्नुहुन्छ रुक्माङ्गद गएर आफ्नी बहिनी छैन घरमा। खोज्दै खोज्दै गएछन्, भगवती माताको मन्दिरमा पूजा गरेर बसिरहनु भएको। हेर बहिनी, अब विवाहको समय भयो, अब हिँड यज्ञमा भन्दा बहिनीले मानिनन्। त्यो दिन जबरजस्ती बोकेर ल्याएछन् है रुक्माङ्गदले यज्ञमा। त्यहीँदेखि यज्ञमा बेहुली बोकेर ल्याउने भन्ने चलन भयो। तर अचल भोलिका बेहुलीलाई बोक्नु पर्दैन सज्जन, पहिले पहिले चाहिँ बोक्ने चलन थियो। किनभने पहिले पहिले सानोमा विवाह हुन्थ्यो क्या, 5 देखि 10 वर्षका बिचमा विवाह आदि कर्म हुन्थ्यो। अनि बाबुआमाले जस्तो ठाउँमा दियो त्यस्तै ठाउँमा विवाह हुन्थ्यो, साना हुन्थे अनि बोकेर ल्याउनु पर्थ्यो। अचल भोलि बाबुआमाले दिएको ठाउँमा विवाह हुँदैन। पहिले लोक केटाकेटी हेराहेर गर्ने अरे भन्छन्, हेराहेर गर्न आउँछन्, हेरेर मात्रै नहुने, अब बोल्नु पर्ने अरे, फेरि बोल्ने अरे भन्छन्। अनि कस्तो ठाउँमा अरे त भन्दा सबैको ठाउँमा अगाडि होइन अरे, एउटा बन्द कोठा चाहिने रे। अनि त्यो बन्द कोठामा पनि भरिसके बाहिरबाट तालै लगाइदियो हुन्थ्यो भने चाहिँ गर्छन् अचलका। अनि कुराकानी गर्छन् अरे, बोल्छन् अरे। के चाहिँ बोल्दा हुन्थ्यो, म पढे लेखेकी छु, घरमा कामहरू गर्न जान्दिनँ सक्दिनँ, भोलि गएर सासु आमाले आँखा तरिन् भने मेरो पक्षमा लाग्छौ कि आमा पक्षमा लाग्छौ, यही त सोधी हुने हो कि। आखिर जे होस् यसरी कुराकानी गर्छन्। अनि विवाहको सुनिश्चित यो दिन गर्ने भनेर भने हुन्छ। अब त्यो दिन कहिले आउला भनेर अचल भोलिका बेहुलीहरू दिन गणना गरेर बस्दछन्। त्यो दिन त घरमा एउटा बाइकले मात्रै हरन बजायो भने पनि मैलाई लिन आएछ कि क्या हो भनेर माथिबाट झ्यालबाट च्याएर हेर्न थाल्दछन्। त सज्जन, पहिले पहिले बेहुली सिँगार्दाखेरि माथिल्लो तलामा सिँगार्नु भन्थ्यो कि होइन? तर अचल भोलि बेहुली सिँगार्दाखेरि भरिसके तल्लै तलामा सिँगार्नु भनिन्छ। किनभने पहिले पहिले सानैदेखि साडीहरू लाउने चलन थियो, हिँड्न जान्दथे। अचेलकाले त साडी भनेको यही पर्व पर्वमा मात्रै लाउँछन्, जान्दैनन् लाउन। माथिल्लो तलामा सिँगारियो भने त्यो दिन बेहुलो आएर जग्गैमा बेहुली ल्याउने बेला भयो भन्न भ्याउँदैनन् गुरुहरूले। आउने बित्तिकै हत्तपत्त हुरिएर झर्दाखेरि खुट्टा भाँच्लान् भन्ने जगजगी हुन्छ सज्जन। त्यसै कारणले गर्दा माथिल्लो तलामा अचल भोलि बेहुली नसिँगार्नु, तल्लै तलामा बेहुली सिँगार्नु भन्ने चलन छ क्या। अनि हो पनि, अचल भोलि साडी लाउनु भनेपछि यस्तै कि कसैले पुराण लगाइदिनु पर्यो, कि व्रतबन्ध हुनु पर्यो, कि विवाहादि हुनु पर्यो, अनि मात्रै साडी निस्किन्छ, नभए त दराजमै मकिएला झने झैँ हुन्छ, हो कि होइन? अनि त्यसै कारणले बल्ल बल्ल त्यो विवाहको दिन एक दिन साडी लाएको हुन्छ, हिँड्न जान्दैनन्। अनि गुरुजीले पनि यज्ञमा बेहुली ल्याउने बेला भयो भन्न भ्याउनुहुन्न, हत्तपत्त भन्नै नपाइकन हुर्किएर झर्दाखेरि खुट्टा भाँच्लान् भन्ने जगजगी हुन्छ। त्यसले गर्दा तल्लै तलामा बेहुली सिँगार्नु। अब रुक्मणीलाई त्यहाँबाट जबरजस्ती यज्ञमा बोकेर लिएर आए। रुक्मिणीका बायाँ अङ्गहरू बडा फुरफुराउन थाले है। अब वामौरुभुजो नेत्रं स्फुरद्यं प्रियभाषिणं कथं कृष्णा विनिर्दिष्टं स एवादिज उत्तमः। जब बायाँ अङ्ग छोरी मान्छेको फुरफुरायो भने त्यो राम्रो लक्षण हुन्छ अरे। छोरा मान्छेको दायाँ अङ्ग फुरफुरायो भने लक्षण हुन्छ। रुक्मणी माताको बायाँ अङ्गहरू बडा फुरफुराउन लागे, तर रुक्मणीलाई यो थाहा छैन के हुने भयो नारायण भनेर चिन्ता गरेकी छन्। बोकेर ल्याए यज्ञमा, हातमा वरमाला दिए।
अब के गर्ने भनेर यस्तै प्रकारले बसिरहेका थिए। रुक्मिणीका अङ्गहरू फुरफुराउन लागे। अब किन फुरफुराएका रहेछन् त भन्दा भगवान द्वारकाधीश प्रभु परमात्मा आउन आँट्नु भएको रहेछ। अनि रुक्मिणीका अङ्गहरू फुरफुराउन लागेका रहेछन्। अब हातमा वरमाला दियो रुक्मिणी मातालाई। अब यो शिशुपाल नामरेको दमघस नामरेका राजाका छोराका गलामा यो माला लगाइदिने भनेर दियो। उहाँले हातमा लिएर उभिरहनुभयो। सज्जन, हाम्रा रुक्मिणी र भगवान कृष्ण पनि यज्ञमा आइदिनु होला शीघ्राति शीघ्र। यहाँ दुईटा कुर्सी पनि ल्याएर राखिदिनु होला है नजिकै, किनभने अब विवाहको कार्यक्रमहरू हुन आँटेको छ। रुक्मिणी र भगवान कृष्णलाई पनि ल्याइदिनु होला र दुईटा कुर्सी पनि त्यहाँ अगाडि ल्याएर राखिदिनु होला। सम्भव भए दुईटा माला पनि उहाँहरूका हातमा दिनु होला, घरद्वाईहरू ठिकठाक पार्नु होला। अब किनभने यस्तो हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा यत्रो पुराण आदिको कार्यक्रममा आज रुक्मिणी र भगवान कृष्णको विवाह हुन लाग्दैछ। यहाँहरूले वरमाला पनि हातमा दिइरहनु होला, घरद्वाई पनि ठिकठाक पारेर बस्नुहोला। त्यस पछाडि बिहा सकिएपछि भोज खाएर अनि जाने है आफ्ना आफ्ना ठाउँमा। अब यसरी आज रुक्मिणी मातालाई इन्द्राणी भगवतीको पूजाआजा गराइयो।
गएर निकालेर लिन है, छिटो गरेर ढिलो गर्ने भयो।
अब त्यहाँबाट धुमधामसँगले अब विवाहादि कर्महरू हुँदै थियो। ब्राह्मणहरूले सारा द्वारपालीहरू पढ्नुभयो। अनि अब बेहुलाले बेहुलीलाई स्वयंवर गर्ने बेला भयो भनेर यसरी मालाहरू हातमा दियो। तर रुक्मिणी माताले त्यो माला हातमा लिएर उभिरहनुभयो, किनभने कहिले मेरो प्रभु परमात्मा आउनुहोला द्वारिकाधीश भगवान, अनि मैले यो माला धारण गराइदिने भनेर बाटो हेरिरहनु भएको थियो। अब त्यो बेलामा भगवान द्वारिकाबाट प्रस्थान गर्न लाग्नुभयो। द्रौपदीको सम्पूर्ण चाहना कामनालाई पूर्ण गर्नु पर्यो भनेर आउनुभयो। सारा त्यहाँका जन्तीहरूले, अब जन्तीहरूलाई त्यहाँबाट शिशुपालले यसो अरू अरू जति पनि जन्तीहरू थिए तिनीहरूले रुक्मणीलाई देखेछन्। अनि कस्तो बेहुली हेर राजन भनेर यस्ता प्रकारले भन्न लागे। भरे उही घरमै लगेर हेरौँला भनेछ, बेहुलीपट्टि त हेर्दा पनि हेर्दैन है शिशुपाल, त लाने भयो भरे घरमा र हेर्ने हो। अब त्यही बेलामा विश्व जगन्नाथ हरिलाई रुक्मिणी माताले स्मरण गर्नुभयो, सम्झना गर्नुभयो। अब त्यहाँबाट भगवान साक्षात् परब्रह्म परमात्मा स्वरूप श्रीहरि द्वारकाबाट प्रस्थान गर्नुभयो। अनि
छिटो ल्याउनु न। त्यो मलाई शिशुपाल यतिखेर के गर्नु त, अघि दिदी गइसक्यो, ढिलो गर्छन् भने ल्याइहाल्नु न। कृष्ण रुक्मिणी चाहिँ ल्याउनु, अरू भयो छोड्नु।
बोल्यो भक्तवत्सल भगवानको। अनि यसरी आज त्यो शिशुपाल त्यहाँ बेहुला भएर बसिरहेका थिए, वरमाला लिएर रुक्मणीले हातमा। अब भगवान द्वारिकाधीश प्रभु परमात्मालाई सम्झन थाल्नुभयो। अनि अब कहिले प्रभु परमात्मा आउनुहुन्छ र मेरो प्रभुसँग विवाह होला भनेर यस्ता प्रकारले ध्यान मनन चिन्तन कीर्तन आदिहरू गर्दै गर्दै त्यहाँ रहन लाग्नुभयो। भगवान त्यति नै बेला आएर रुक्मिणी मातालाई हरण गरेर लिएर जानुभयो, द्वारिकापुरीमा लिएर जानुभयो। द्वारकामा गइसकेपछि अब उहाँले विचार गर्नुभयो, जम्मा विवाह भनेका 6 किसिमका हुन्छन्। मनुस्मृतिमा बताए अनुसार 6 किसिमका विवाह हुन्छन्। अब मैले यस्तो विवाह गरेँ भने यो राम्रो होइन, अब शास्त्रोक्त विधान अनुसार विवाह गर्नु पर्यो भनेर पहिले आफ्नो दाजुको विवाह गराउनुभयो। अनि दाजुको विवाह रेवत राजाकी छोरी रेवतीका साथमा गराएर अब म रुक्मिणीका हातबाट पानी ग्रहण गर्छु भनेर भगवान द्वारिकामा धुमधामसँगले विवाह गर्नपट्टि लाग्नुभयो। ल रुक्मिणीलाई ल्याउँ है, लगन बित्न आँटो, किन ढिलो हो? लगन गएपछि त्यस पोतेको महत्त्व हुँदैन सज्जन। अब छिटोभन्दा छिटो हाम्रा गणेश गुरुज्यू कहाँ हुनुहुन्छ? रुक्मणी र भगवान कृष्णलाई यस मण्डपका नजिकमा ल्याइदिनु होला। अनि विवाहको कार्यक्रमहरू हाम्रो हुनेछ। बोलो भक्तवत्सल भगवानको।
गोविन्द भगवान।